गाइज, अहिले चाहिँ म कुखुराको मासु लिनु गइरहेको छु नि त। 200 रुपियाँको ल्याउनु पर्ला। चिकन ब्रेस्ट, छातीको मासु भनेर माग्छु। 200 रुपियाँको एक पाउ जस्तो चाहिँ आउँछ होला। हेरौँ। फत्लाङ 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 फत्लाङ। म त जाने हो। 200 रुपियाँको कति पाउ आउँछ दाइ?
हजुर?
कति पाउ आउँछ?
200को आधी केजी भन्दा थोरै बढी आउँछ।
ए, अझै बढी पो? ए, यो चाहिँ त्यो आउँदो रहेछ। ठिक छ। गाइज, यो चाहिँ प्रोटिन लड्डु अरे होइन, यसको नाम चाहिँ। हुनु चाहिँ यहाँ सबै त्यो के के नट्सहरू मिसाएको रहेछ, के के केहरू। खाँदा नि मिठो चाहिँ मिठो छ, तर यसमा प्रोटिन चाहिँ छ जस्तो मलाई लागेन। तर I think good for like health नै होला, किनभने यहाँनिर सबै इन्ग्रिडियन्टहरू छ क्या, पम्किन सिडदेखि लिएर एभ्रिथिङ सबै छ रहेछ। यो यस्तो छ, खाँदा चाहिँ गुलियो मिठो छ। उनको खाना रेडी भइसकेको छ, अनि अचार पनि पिनेको छौँ यहाँ। अब खाने हो यो आजभोलि। यो चाहिँ उपर बेसी खान्छ यो। यो अलिकति छ, यो हिजोको मासु पनि छ थोरै। मेरो यो आँखा फुल्ली रिकभर भएको छैन नि त, त्यही भएर पासपोर्ट साइजको फोटो नखिच भनेको, काम पर्छ फेरि के गर्नु। ठिकै छ अब।
वाट्सएपमा।
आमामामामा। म चाहिँ यहाँ नेपाल लाइफ इन्सुरेन्स अन्तिम यस्तो ज्यादा दिमाग खराब भइसक्यो होइन। हामी चाहिँ अनलाइन झिकाउँछौँ भने कुरियर जे पायो त्यही लगाइदिन्छ। अनि ल्याएर हेर त, म 16को मान्छे यहाँ यति 25-30 मिनट भइसक्यो यहाँनिर हिँडेको हिँडेको चाहिँ वाक्क लागिसक्यो मलाई। म त यहाँनिर यति लिनुको लागि दिमाग खराब। कि सुरुमै भन्नुपर्छ नि यार होम डेलिभरी भनेर, वाक्कै लाग्दो कहाँदेखि। यत्रो लास्टमा त नेपाल लाइफ इन्सुरेन्स पनि आएको रहेछ। चेन्ज। अहिले चाहिँ म यहाँ नरिवल किन्दैछु। नरिवल 150 रुपियाँको नरिवल बनाइदिनु रहेछ। खास गरी यो मम्मीको लागि हो, यो चाहिँ मम्मीको लागि। ठ्याक्कै क्लक टावरकै छेउमा छ यो। भर्खर भर्खर लगाएको भन्दै थियो आज चाहिँ। बिरामी मान्छेले खाने हो नि त यो। अनि यो चाहिँ मैले भर्खरै सिड नेपालबाट यो ल्याएको थिएँ नि त। अनि यो के भन्छ, यो चाहिँ बोट नेक टप भन्छ होइन। कस्तो लाइक प्राइस अनुसारको मलाई चाहिँ यो रिजनेबल लाग्यो। यो चाहिँ ठ्याक्कै यस्तो यो सेपको छ। मैले दुई तिनवटा टप किनेको थिएँ नि त। अनि यसको प्राइस चाहिँ कति पो थियो यसको प्राइस? त्यस्तै 750, त्यस्तो धेर थिएन क्या। अनि यो पनि अर्को टप पनि लिएको थिएँ, यो टप। अनि यो टप पनि के भन्छ, 550 रुपिस मात्रै क्या, यो 550 रुपिस मात्रै। क्वालिटी पनि कस्तो सफ्ट छ क्या। म अब लाएर पनि देखाउँछु। अनि यो एउटा यो वाला पनि लिएको थिएँ। अनि अर्को यो मैले यस्तो क्रस बडीवाला पनि लिएको छु। यो मन परेर, let me see मेरो कस्तो देखिन्छ। यो अर्को वाइट कलरको, यो पनि 550 रुपिस मात्रै परेको। यस मन परिरहेको छ मलाई चाहिँ। प्राइस अनुसारको it's worth it, guys. हाम्रोमा सिसेक्पा तङ्नाम सुरु भइसकेको छ। आमामा प्रो राधिका आन्टी।
नजिकबाट गर्न नि, के त?
यहाँ जुमबाट हुँदैछ नि त। ए सङ्क्रान्ति धेरै। तपाईँ चाहिँ के खेलाएको हौ?
सुत्केरीको निहुँ पारी।
आमामा, घाम त। गाइज, आज चाहिँ साउने सङ्क्रान्ति, हाम्रो लिम्बूहरूकोमा चाहिँ सिसेक्पा तङ्नाम पनि भन्छ। सधैँ चाहिँ हामी आफै बनाउँथ्यौँ होइन रोटी। यसपालि चाहिँ हामीले आफै बनाउनु सकेनौँ, त्यही भएर यो किनेर ल्याएको नि त यो रोटी। कस्तो मिठो छ यार यो। अब म कुखुराको मासु पकाउँछु। गाइज, आज चाहिँ साउने सङ्क्रान्ति पनि हो, अनि लिम्बूहरूले चाहिँ सिसेक्पा तङ्नाम भन्छ नि त, त्यही भएर चाहिँ म चाहिँ मामली जान आँटेको छु। अनि मम्मीले कोसेलीहरू के केहरू लगाइदिनु भएको छ, माथि बोजूलाई नि भेट्नु धेरै नै भयो नि त, त्यही भएर नि आज चाहिँ सङ्क्रान्तिको अकेजनमा पनि अनि मामली जान आँटेको छु। So excited.
रोटीसोटी के केहरू हालिदिनु भएको छ नि त, अनि त्यो सबै बोकेर म चाहिँ मामलीतिर लागेँ, मामलीतिर जान्छु। रेडी पारिदिनु भएको छ रोटी सोटीहरू। अनि यहाँनिर के हो मम्मी? ए यो सामान हो। अनि यो अन्डा चाहिँ नसुनेको छ यार, कसरी फुट्छ होला भन्ने डर भयो। के गरेको? थपेको? हाँसी टर्नुहुन्छ हौ। धरानमा चाहिँ यस्तो वेदर भयो भने चाहिँ दामी लाग्छ क्या मलाई। यहाँदेखि चाहिँ गर्मी पनि हुँदैन, मजा पनि लाग्छ क्या। अब यहाँदेखि चाहिँ म मामलीतिर जान आँटेको। हप्पा चाहिँ हप्पा छ, तर गर्नु लिम्बूहरूकोमा यस्तै हो। अब किनेर लानु पऱ्यो नि बोजूको लागि, बोजूको लागि सपिङ धेर लानु हुँदैन। मामली नआएको निकै भएको थियो क्या, पुरै घर कलर गरिसक्नु भएको रहेछ, मलाई थाहा नै थिएन। अब यहाँ निस्कौँ है त। ला मासला अन्डा फुट्छ यहाँ, पानी पर्न आँट्यो यहाँ। हो र, म निकै भएछ नआएको। अन्त मै छक्क परिरहने। ल माथि मौसम दामी छ है आज। बोजू बोजू सुतिरहनु भएको जस्तो छ। बोजू सेवारो सुतेको? कहाँ सुतेको? आएको माइजू म भर्खर पकाएर खाइवरी आएको। यहाँदेखि हाम्रो भ्यू चाहिँ दामी देखिन्छ यस्तो। ऊ त स्टेडियम। किन? बोजू रेडी भइसक्नुभयो। अब यहाँ बोजूको फोटोसुट हुन्छ, जुत्ता लाउनु हुँदैछ यहाँ। आज त सिसेक्पा तङ्नाम भन्दा रहेछ नि त बोजू। सिसेक्पा तङ्नाम रे। नरम थियो। खानु खानु खानु। यहाँ पालामा हेर्नु हुँदैछ बोजू। हाम्रोमा चाहिँ यहाँनिर भर्खर रोटी खानुभयो यहाँ सिसेक्पा तङ्नामको।
बन्जलेन हैन, पारी बन्जल्यो वारी बन्जल्यो रानी बन्जलेन, रानी बन्जलेन नि मेरा लै लै रानी बन्जलेन।
सङ्क्रान्तिको लागि मासु यहाँनिर रेडी छ। यो चाहिँ लोकल मासु होइन खान्छ, लोकल मासु पकाउनु पर्ला। अनि यहाँ चाहिँ च्याउ पनि छ। फेरि यहाँनिर चिकनै पाक्दैछ है फेरि। यो चाहिँ झोलवाला, यो चाहिँ ड्राईवाला क्या। है सबैजनाले सङ्क्रान्तिको लेट
मासुकै तरकारी, मासुकै तिउन।
मासुको तरकारी अघि पकाइसक्यो, देखाइसकेको छु। मासुकै तिउन, मसरुम, च्याउ अनि साग अनि भात अनि कोक।
भात कडा छ कि क्या हो?
नहुनु पर्ने सिटी लगाएको थिएँ पोखरेलीसँग मिक्स हानेर। तँ पनि खाने? खा त।
बुढाको चामल र त पोखरेली, पोखरेली बुढाको चामल।
पोखरेली बुढाको चामल दामी? ए ल ल ल ल। गाइज अहिले चाहिँ म फेरि रेडी भइसकेँ। यो त मेरो फेभरेटै टप भइसक्यो, कतिचोटि लगाइसकेँ। कहाँ जानु? आत्मरञ्जन जान आँटेको। अहिले चाहिँ म आत्मरञ्जन जान आँटेको। त्यहाँदेखि चाहिँ त हाम्रो पश्चिमदेखि चाहिँ एकजना दुईजना भनौँ न साथीहरू आउनुभएको थियो। साथीहरू दाईहरू I don't know होइन, उहाँहरू आउनुभएको छ। उहाँहरूले चाहिँ एउटा के मतलब पूर्वतिर चाहिँ केही इस्टाब्लिस गर्नु लाग्नु भएको रहेछ। अनि त्यही प्रमोसनल सम्बन्धी केही कुराहरू चाहिँ गर्नुको लागि बोलाउनु भएको छ नि त। सो अहिले चाहिँ म यहाँनिर लगभग रेडी भइसकेँ, जानु लागेको। अब let's see के हुन्छ कुराहरू। जस्ट आत्मरञ्जनमा चाहिँ जान आँटेको अहिले। सँग भेट भयो यहाँ आत्मरञ्जनमा। हेलो भन्नु न।
हेलो नमस्कार।
नमस्कार, दिपाज वर्मा। आम्बो, ओभर लाग्यो।
न के नहाल फेरि।
हाल्छु नि अरे, त्यस्तो कहाँ हुन्छ त। कतिखेर आएको?
भर्खर जिमबाट आएको।
यहाँ एकजना ऊ
ए त्यो पनि।
टाढा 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 टाढा। Hello, sorry, hello girls, कस्तो भयो बेलालाई? ए के छ हौ? केही छैन त।
ल दाजु, गर्ल्सहरूले यहाँनिर हाम्रो युना पेजेसमा सपिङ गरेर आउनुभएछ। के हो यो? The 48 Laws of Power. पढ्ने मान्छे यहाँ आउनुहुन्छ। ल आमामा, यो त खतरा छ त हौ। ठिक छ, यहाँ एकजना यो चाहिँ
लास्टबाट पढ्छु, उल्टो पढ्छु हौ म चाहिँ। यो चाहिँ एउटा
तर थाहा छ चाइल्ड बुक महँगो हुन्छ किनभने कलरफुल हुन्छ क्या यिनीहरू। यस्तो अझै योभन्दा नि अझै हुन्छ नि यो स्लिपरी खालको हुन्छ क्या, यस्तो स्टोरी बुकहरू हुन्छ क्या, त्यो महँगो हुन्छ क्या।
स्लिपरीवाला झन् महँगो छैन रहेछ।
सपिङ यो चाहिँ कति का, कितने का, कितने का?
500 समथिङ कतिको।
500 समथिङ। कहिले पढ्छ तिम्रो छोराले यो? अहिले त फोटो मात्रै हेर्छ त।
उसले पढेर सुनाउने एक्सप्रेसन हेर्छ उसले।
ओइ कपाल कस्तो लामो भइसकेछ है।
कस्तो त होइन, तर अलिअलि।
होइन लामो भने म उसको त यो लङ्गेस्ट देखेको होला अहिले रिसेन्टली। My God, girls.
Meeting के को थियो?
मिटिङ त्यही प्रमोसनको बारेमा अचारको
अझ फेरि बुढाको अचार, आमाको अचार, कसको अचार?
सकेर आएको मिटिङ। यो चाहिँ हाम्रो माथि पास्टरबाट सुकुटी आएको छ, पक्का पक्की बफ। खै नि खोलेर देखाउँ न अनि।
केही बाँकी राखेनन्,
खै खोलिदिनु हौ छ्यामा, यहाँ खोलिदिनु त।
केही बाँकी राखेनन् मान्छेहरूले।
यो चाहिँ पठाइदिनु भएको छ। आमा कस्तो दामी देखेको।
स्मेल पनि स्वादिष्ट आयो।
यो चाहिँ लोकलवाला हो क्या, त्यही भएर ओभर मेहनत गरेर यो लोकल बफ र यो लोकल फर्सीको मुन्टा नि पठाइदिनु भएको रहेछ।
निकै खराएछ।
तर पास्टरदेखि धरान आइपुग्दा त यो त मरेछ,
पास्तादेखि सुनिसकेको।
धरान झन्डै मरेछ। हाई हाई ताङसाङ
हाई सन्चो सेवारो सेवारो सोल्टिनु सोल्टिनु भयो त।
सेवारो खै सोचिनु भयो त।
हो त होइन।
आज वर्ल्ड कपको फाइनलमा कसलाई सपोर्ट अरे ताङसाङ?
आज चाहिँ स्पेनलाई।
स्पेनलाई?
हजुर।
किन नो अर्जेन्टिना हो?
होइन, नो अर्जेन्टिना।
ए हो, रेयर हो त त्यो धरानमा त फेरि
हजुर, मैले आज नै हेरेँ त 3 बजी उठेर।
हो।
सुत्दै नसुतेर। हजुर हो।
कस्तो घटेछौ यार तिमी त, कति केजी डाउन?
Thanks so much. खै 10 केजी होला।
10 केजी डाउन हो? आमा यङ देखेको क्या, लुकिङ यङ।
अझ मोटै छु हौ, अझ मोटै छु हौ। मैले खै त कुकी त्यो बिस्कुट के थियो नि।
के मोटाउँछौ, खानु हुँदैन।
हो हो।